धेरै कुराहरू गर्नेवाला छैन। म कामको मान्छे हुँ, काम गर्छु, झुटो बोल्दैन, बानी छैन। पढ्दाखेरि पनि गणित पढेको हुँ, त्यसैले चाहिँ धेरै गफ लगाउनु पनि आउँदैन। तर अहिले चुनावको बेला हो। हामी कस्तो पीडामा चुनावमा गइरहेछौँ, सबै शोकाकुल अवस्थामा। मेरो केही गुरुहरू हुनुहुन्छ, सायदै उहाँहरू धेरैले कम उहाँको परिवारको निकटताको मान्छे पनि हुँ, मातृ शोकमा हुनुहुन्छ, सेतो वरण गरिराख्नु भएको छ र हामीले पनि सबैले सेतो वरण गऱ्यौँ। ढिलो चाँडो नगरेकाले फेरि गर्नुपर्ने छ। र आज अभिषेक बहादुर सिंह चाहिँ सेतो वरण बाध्यात्मक परिस्थितिले चाहिँ आज घर दैलोमा निर्वाचनका माध्यमबाट काङ्ग्रेसको प्रतिनिधिको रूपमा चाहिँ गइराखेका छन्। यो पीडादायक अवस्था हो हाम्रो। र यसो सम्झिन्छु म पृथ्वीबहादुर सिंह र म जिल्लाको सभापति, म डोटीको सभापति हुँदा उहाँ बझाङको पनि सभापति, मेरो एकदमै अनन्य मित्र, इमान र इमान्दारिताको प्रतीक, आफ्नो बोली वचनको पक्का, ढिट, नाइ भन्यो भने घाँटी काटे पनि नमान्ने, म जस्तै मान्छे, कसैलाई नठग्ने, मान्छेको पिर मार्का पर्यो भने दौडिहाल्ने, त्यो किसिमको चाहिँ उहाँको चरित्र थियो। र विशेषसँग पछिल्लो समय म यो मेरो एकचोटि म हेलिकप्टरबाट मात्रै आएँ, दोस्रोचोटि स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा म बुङ्गलमा, त्यसपछि चाहिँ चैनपुरमा भएर छान्नाबाट म बाजुरा गएँ र अहिलेको परिस्थितिले यहाँ आएँ। अहिले मेरो आवाज चाहिँ फरक छ। त्यतिखेर म पार्टीगत रूपमा मात्रै यहाँहरूसँग सहयात्राका लागि आएको थिएँ भने अहिले चाहिँ म डोटीबाट निर्वाचन नलडेर कैलालीको क्षेत्र नम्बर 4बाट चुनावमा विजयी भएको हुँ। यसमा बझाङ्गी जनताले दिएको चाहिँ सहयोग र सद्भाव, मतदान मात्रै होइन आर्थिक रूपमा समेत गरेको सहयोगको म जीवनभर ऋणी छु। त्यसैले म आज चाहिँ अझै बझाङप्रति आफ्नो जिम्मेवारी, बझाङको काङ्ग्रेसमाथि आफ्नो जिम्मेवारी बढेको मैले महसुस गरेको छु। मेरो जीवनकालमा काङ्ग्रेसलाई उभो हुने बाटोमा, काङ्ग्रेसले गौरव गर्ने बाटोमा म चुक्ने छैन। म धेरै कुरा भन्ने छैन। अघि एकजना वडा सभापतिजीले यहाँ चाहिँ गीत गाउनुभयो, म गीत गाउन आउँदैन, मैले नआउने कुरै त्यति मात्रै छ। देउडा खेल्न जान्दैन, देउडा सुन्नलाई म जति कोही छैन। के कसको होला, के कसको होला, अनि सम्पत्ति सागको भनेको छ। त्यसैले मणिजी, तपाईँ र अभिषेक के हो? अभिषेकको उम्मेदवारीमा तपाईँको प्रस्तुति के हो? हामी जस्तो मानिसहरू आज आँखामा आँसु चुहाएर हिँडेका छौँ। हामीले यत्रो ठुलो क्षति बेहोरेको छ देशले। आज उनको आत्माले चिर शान्ति पाओस्, म श्रद्धाका साथ भन्छु। सबै मन्त्री भए, मन्त्री हुँदाखेरि पनि एक्सिडेन्ट भए, तर पृथ्वीबहादुर मात्रै आफ्नो अर्धाङ्गिनी लिएर आउँदाखेरि आफ्नो माटोमा किन विलय भए? किनकि आफ्नो माटोप्रतिको उनको सच्चा प्रेम र स्नेह रहेछ। कोही पनि ठुलो मान्छे जन्मेको थलोमा धेरै आफूलाई विसर्जन गरेको मैले देखेको छैन। यसले बताउँछ हाम्रो दुर्भाग्य हो कि उनी अकालमै अल्प आयुमै उहाँको देहान्त भयो। यो बडा म बुझ्दैछु। हिजो आउँदै गर्दाखेरि पनि हुनै दुर्घटना हुँदै नहुने ठाउँमा दुर्घटना भयो। गाडी रोक्यौँ, हेऱ्यौँ, बडा यति अझ चाहिँ मलाई यति विक्षिप्त बनायो कि म अहिले कुनै कुरा व्यक्त गर्न चाहिँ सकिनँ। त्यसैले अहिले कुरा के हो भने हिजोबाट काङ्ग्रेसको चुनाव प्रचारको सरगर्मी अब तीव्र गतिमा अगाडि बढेको छ। मैले यति मात्रै जानेको छु, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्यो भने कसैको बाउले पनि काङ्ग्रेसलाई हराउन सक्ने तागत छैन। तर काङ्ग्रेस बिग्रियो भने आफ्नै घुँडोमा बन्चरो हान्छ। पछि नभन्नु होला एहे यति भोटले हार्यो, फल्न पनि गएन, ऊ पनि काठमाडौँ बस्यो, ऊ पनि भयो। अभिषेकले कहाँबाट पैसाले खर्च गर्छ अहिले उसले? सबैले एक एक रुपियाँ दिएर, सबैले एक एक पैसा दिएर मैले सबैलाई अपिल गरेको छु, एउटा टुहुरो केटा, एउटा अबोध केटा, होनहार केटा काङ्ग्रेसको प्रतिनिधि भएर आज उम्मेदवार भएको छ। अभिषेक त हार्ला, भोलि कोसिस गर्ला, हार्ने अभिषेक मात्र होइन, हार्ने तपाईँहरू हामी पनि हार्ने हो। एमालेको विजयको जुलुस आयो भने तपाईँ के गएर चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ? यो कमजोर काङ्ग्रेस हो, यो अलिअलि ढुलमुलको काङ्ग्रेस हो भनेर कसैले त्यसमाथि पनि एमाले तपाईँलाई के टिका लगाउने छ? एमालेको चरित्र बुझ्या छैन। एमालेलाई हामी चिन्दछौँ, हामी बुझ्दछौँ। अहिले पनि प्रचण्डलाई बनाएको छैन, भाङ खुवाएको छ, लट्ठ्याउँदैछ ओलीले, मतलब निकाल्नु पर्नेछ, त्यसैले चाहिँ भाङ खुवाउँदैछ। गठबन्धनमा राखेर माधव नेपाललाई चड्कन दिइसक्यो। 15 गतेसम्म रविलाई भुल्याउँदैछ। यो देशमा छिटोभन्दा छिटो जेल हालौँ, 15 गतेपछि कोही रविलाई भन्छ भने त्यो भन्ने केपी शर्मा ओली हुनेछ। किनकि अहिले आफ्नो स्वार्थ पुरा गर्नका लागि मात्रै उसलाई अल्झाएर राखेको छ। आज दबाब छ यिनका पार्टीभित्र, प्रचण्ड एक्लो भएको छ, ओली एक्लो भएको छ, किनकि गलत निर्णयका पछाडि उभिएका छन्। गलत टिक्न सक्दैन, गलत सत्य हुँदैन, गलत गलत नै हुन्छ। त्यसैले देशलाई ठग्ने, गरिब निमुखालाई, श्रमजीवीलाई कम्युनिस्टको प्रधानमन्त्रीले, कम्युनिस्टको सिद्धान्त के हो? मजदुरका बारेमा गिट्टी कुट्ने, बालुवा चाल्ने, मकै पोलेर गुजारा गर्ने, घाँस दाउरा गरेर गुजारा गर्ने, श्रम गर्ने, पसिना बगाउनेहरूका बारेमा लड्ने हो। तर आज तिनीले राखेको पैसा, बच्चाको पेट काटेको, आफ्नो जिउरामा काँडा गाडेर चाहिँ सञ्चित गरेको पैसा रविले लुट्दाखेरि पनि रवि निष्पक्ष छ, यो समस्या झिना मसिना हो भन्नेहरू कम्युनिस्ट हुन सक्छन्। त्यसैले आफ्नो स्वार्थका लागि उनले मुलुकलाई, जनतालाई अन्धकारमा राख्दैछन्। यो बुझ्न जरुरी छ। याद गर्नुहोला, म यति भन्छु, देशमा काङ्ग्रेस खतम भयो भने, यो देश रह्यो भने मेरो घाँटी काटिदिनु होला। कुनै पनि हालतले देश जोगाउनुको लागि, देशको लोकतन्त्र जोगाउनुको लागि तपाईँ भन्नुहुन्छ नि यो पाएन ऊ पाएन, बोल्न पाउनु होला। हिजो बोल्न पाउनु भएको थियो? हिजो भन्न सक्नु भएको छ त्यसो होइन यसो हो भन्न सक्नु भएको थियो? दिन दहाडै डकैती हुनेछ। हिजो त पानीका आँसु चुहायौँ, रगतका आँसु चुहाउनु पर्नेछ। अहिले पनि हामी बुझेनौँ। म नराम्रो हुँला, तर म भित्र भएको काङ्ग्रेस त नराम्रो छैन नि। हामीले पनि कम्युनिस्टकै जस्तो जिब्रो झिक्यौ, मलाई 5 लाख दे, मलाई 10 लाख दे, मलाई उपभोक्ता दे भनेर कम्युनिस्टकै जस्तो गर्ने हो भने हामी कम्युनिस्ट र चाहिँ काङ्ग्रेसको फरक के भयो? हामीले त काम गरेर देखाउने हो, रोजगारी सिर्जना गर्ने हो, विकास निर्माण गर्ने हो, जनताको जति आएको रकम हो पारदर्शी रूपमा यो छ भन्ने हो, सुख सुविधा दिने हो। समस्या अहिले थाहा पाएँ मैले उहाँको 1 नम्बरको हाम्रो सभापतिको। तपाईँलाई पर्या समस्या यहाँबाट निदान भएन भने मलाई फोन गर्नुहोस् न, ती समस्याहरूको समाधान गर्ने त मसँग पनि ताकत छ नि, प्रदेशको सभापति हुने म चाहिँ डोटी जन्म्या भएर कैलाली मात्रै म चाहिँ चुनाव लड्या भएर मात्रै होइन, मेरो जिम्मेवारी 9वटा जिल्लाको प्रथम जिम्मेवारी छ। मैले यहाँको सङ्गठन, यहाँभित्रका नेता कार्यकर्ताहरूको सुरक्षा, उनको समृद्धि, उनको सारो गाह्रोको जिम्मेवारी मैले गर्नुपर्दछ, मेरो समितिले गर्नुपर्दछ, मेरो जिम्मेवारी हो। त्यसैले कसैले पनि यहाँको विकास निर्माण मैले बोल्नु पर्दछ। मैले मेरो सपना छ अहिले पनि खुटिया, दिपाइल, चैनपुरबाट ताक्लाकोट सपना। यदि मेरो र मेरा साथीहरूको टिम मिल्यो भने यसलाई छिटोभन्दा छिटो हामीले साबित गर्नेछौँ, छिटो सहज गराउनेछौँ हामी। त्यसैले हामीले अहिले यहाँ केही पनि छैन, अब हामीले गर्नुपर्ने कुनै त्यस्तो केही पनि छैन। यो पालिकाले अर्को पालिका गएर, किनकि त्यहाँ तपाईँले भनेको अर्काको गडामा चाहिँ तपाईँ गएर यस्तो छ र उस्तो छ भन्ने, अनि तपाईँको गडामा लगाएको तपाईँको खेती अर्काको गोरुले यहाँ चरेर सिद्ध्याइदियो भने घर आउँदाखेरि के खानुहुन्छ? निर्वाचनको बेलामा आफ्नो गाउँ र टोल छोड्ने होइन कसैले पनि। पालिकाको अध्यक्ष र सभापतिले पालिका छोड्ने होइन, वडा सभापतिले आफ्नो वडा छोड्ने होइन, युवाहरूले आफ्नो चाहिँ वडाका नेताहरूले दिएको निर्देशन अनुसार के गर्नुपर्ने हो परिचालित हुने हो। महिला दिदीबहिनीहरू, अझै दलित वर्गहरू, यी मेरो दायाँ र बायाँ मेरो दुईजना नेता दलित वर्गबाट प्रतिनिधित्व गर्नुहुन्छ। प्रकाश रसाइली धेरै ठुलो सम्भावना बोकेको नेता हो। निर्बहोड आफैमा सम्भावना बोकेको एउटा मात्रै उपमहानगरपालिका छ नि सुदूरपश्चिममा, त्यसको मेयर भएको, पहिलो मेयर भएको, दलित मेयर भएको मानिस हो। काङ्ग्रेस पार्टीले दलितलाई के हेर्छ भन्दाखेरि मलाई नहेर्नुहोस् न, मेरा दुईजना दायाँ र बायाँ भएका एउटा मान्य र एउटा मेयर भएकोलाई हेर्नुहोस् न, भविष्य कहाँ रहेछ त दलितको, कहाँ रहेछ दलितको भविष्य भएको? आज म भन्न चाहन्छु, बझाङमा जसरी गठबन्धन गरियो, गर्न हुन्थ्यो हुन्थेन त्यो आफ्नो ठाउँमा छ। जसरी मेरो आदरणीय साथी भानुभक्त अहिले मन्त्री छन्, काङ्ग्रेसको तागतले मन्त्री हो, नैतिक रूपमा भानुभक्त हामीसँग बाँधिएका छन्। त्यस्तै गरी भण्डारीजी जो मेयर हुनुहुन्छ, दिलबहादुर होइन, सभामुख भीम भण्डारी सभामुख हुनुहुन्छ, उहाँ चाहिँ पनि काङ्ग्रेससँग बाँधिएको हुनुहुन्छ। तपाईँहरूले सत्तामा मोज गर्ने अनि अहिले चाहिँ हाम्रो एउटा नेता दिवंगत हुँदै गर्दा यदि हामीसँग सहयात्रा अथवा आफ्नै खुट्टा नटेक्ने, आफ्ना खुट्टा टेकेर अर्कोको पोल्टोमा हाम फाल्ने अथवा ढल्ने काम गर्नुभयो भने राजनीतिमा बेइमानी हुन्छ, अन्याय हुन्छ। यो हामीले हाम्रो जीवनकालमा, राजनीतिक जीवनकालमा यसलाई हामीले पूर्ण रूपमा हाम्रो विस्मृतिमा राख्नेछौँ। त्यसैले अहिलेको अवस्थामा कसैले धरबराउने काम छैन। निर्वाचनको प्रचार प्रसार अब तीव्र गतिमा अगाडि बढेको छ। आएका छौँ हामी पनि, नेताहरू अझ आउनुहुनेछ। हामी आएर भन्नुभन्दा पनि तपाईँसँग भेटघाट गर्ने हो, तब तपाईँको गाउँठाउँमा तपाईँले गर्ने हो, हामीले गर्ने होइन। तपाईँको गाउँठाउँ तपाईँको हो, त्यो ठाउँ कस्तो बनाउन चाहनुहुन्छ, त्यो समाज कस्तो बनाउन चाहनुहुन्छ, किनकि तपाईँले त्यो समाजमा जीवन गुजार्नु पर्नेछ, तपाईँका बालबच्चाले जीवन गुजार्नु पर्नेछ र त्यही समाजबाट तपाईँका बालबच्चाले आफ्नो भविष्य निर्माण गर्नुपर्नेछ। त्यसैले सबभन्दा पहिलो चिन्ता आफ्नो समाजका बारेमा तपाईँको हो। हामीले त सहयात्रा मात्रै गर्ने हो, हामीले त सहयोग मात्रै गर्ने हो, सकेको सहयोग कन्जुसाइ नगरिकन गर्ने हो तपाईँलाई। त्यसैले मैले भने, जसरी आज नेताहरू, काङ्ग्रेसका नेताहरू जुरमुराएर अब उठेर जसरी काङ्ग्रेसको अभियानलाई तीव्र रूपमा अगाडि बढाउनु भयो, यसबाट म आज धन्य भएको छु, खुसी भएको छु। बाँकी हामीले गर्ने कर्तव्यहरू यहाँ बसेर गर्ने, यहाँ नबसेर पनि चाहिँ हामीले गर्न सक्ने धेरै कामहरू छन्, जो कुराहरू व्यक्त गर्न उचित पनि हुँदैन। त्यसका लागि निर्वाचन सम्पन्न नहुन्जेलसम्म हामी बझाङ जिल्लाको राजनीतिलाई नजिकबाट निहालेर निगरानीमा राखेर आफूलाई प्रस्तुत गर्ने नै छौँ। त्यसैले मैले यो भनिन, यो गर्नु भएन, ऊ गर्नु भएन, सबैले पीडा सबैलाई हुने हो। एमालेको चपेटामा पर्नुभयो भने एमालेबाट फुत्काउनलाई कति भयो? यो पालिका पहिले यो मस्टा पालिका थिएन, गाविस थिएन, निर्विरोध भए होइन। 49मा एक सिट पनि काङ्ग्रेसको थिएन। धन्न अहिले चाहिँ हाम्रो हातमा आएको छ। हामी बिग्रिनु हुन्न। हामी बिग्रियौँ भने कम्युनिस्ट र हामीमा केही फरकै भएन। त्यसैले सदाका लागि हामीले यसलाई आफ्नो धरोहर थलो बनाउनु पर्छ, त्यसका लागि राम्रो कर्म गर्नु जरुरी छ। त्यसैले अहिले यो निर्वाचन हाम्रो हातबाट फुत्कियो भने म भन्छु 20 वर्षसम्म कल्पना नगर्नुहोला, हामी जितेर देखाउँछु भने। त्यसैले सारा देशले हेरेको छ, अन्तर्राष्ट्रिय जगतले हेरेको छ। आज देशमा राजनीतिक फटाहरूको गिरोह छ। त्यो गिरोहले आज खालि उसले काङ्ग्रेसलाई मात्रै देखेको छ, काङ्ग्रेसलाई मात्रै गाली गरेको छ। काङ्ग्रेस त यस्तो पार्टी हो, कसैले गाली गर्दैमा, कसैले रिसाउँदैमा, फेसबुकमा लेख्दैमा सकिँदैन। यो त दुबो हो, दुबो। जति यसलाई किल्यो नि, जति यसलाई कुल्च्यो नि, त्यति मौलाएर आउँछ। राजाले सक्छु भन्यो, राणाले सक्छु भन्यो, सकेन। मार्छु भन्दाखेरि त्यही काङ्ग्रेसलाई मारेको रगतको तलाउमा आफै डुबेर मर्यो गयो। राजाले त्यही गर्यो। हामीले त गएनौँ त्यतिखेर, गाउँ गाउँ गएर लुटेर खाएनौँ। राजाको गाडीमा बम हान्यौँ, राजासँग लड्यौँ, तर गरिब निमुखासँग लडेनौँ कहिले। गरिब निमुखालाई अधिकार दिलाउनका लागि अहिले भन्दैछौँ नि, महिलालाई यो चाहियो, उसलाई यो चाहियो। हाम्रो अहिले त संविधानले पनि दिएको छ नि, पुरुषै पुरुष त यहाँ जम्मै यो पालिकामा जम्मै महिलै महिला हुने सम्भावना छ, पुरुष हुने सम्भावना छैन। कुनै हालतले जम्मै पुरुष हुँदैन। त्यसमाथि पनि जम्मै दलित महिला हुने सम्भावना छ, जम्मै गैर दलित हुने महिला चाहिँ सम्भावना छैन। त्यसैले दलितलाई पनि महिलालाई पनि र चाहिँ यत्रो ठुलो अधिकार दिइएको छ। यो अधिकार कसको पाला आएको हो? पहिलो 64को संविधान सभामा यहाँबाट पनि माओवादी जितेर गएको होइन खड्काजी, त्यहाँबाट चाहिँ जितेर गएको होइन नि। अर्को के एमाले। किन संविधान लेखेनन् त? किन अधिकार दिएनन् त? किन पहिलो 64को संविधान सभामा एउटा कारखाना खोल्यो, त्यो कारखानाको नाउँ हो प्रधानमन्त्री बनाउने कारखाना। त्यसमा को भयो? प्रचण्ड। को भयो? के अरे बाबुराम। को भयो? झलनाथ। को भयो? माधव नेपाल। चारजना कम्युनिस्टका प्रधानमन्त्री भए। प्रधानमन्त्री भए के का लागि त्यो चुनाव? संविधान लेख्नका लागि संविधान सभाको चुनाव थियो। किन संविधान लेखेन? जनतालाई अधिकार दिन चाहेन। नचाहेपछि जनतालाई अधिकार दिन्थ्यो भने हिजो त बा आमा भन्थे नि त, त्यो त छाक मार्नलाई मात्रै थियो। किन गर्न सकेनन् त? त्यसैले अधिकार दिनका लागि त अधिकारलाई मान्ने पार्टी आउनु पर्ने रहेछ नि त। हुँदा हुँदा दोस्रो चुनाव गर्न सकेन। दोस्रो निर्वाचन पनि कम्युनिस्टले गराउन सक्दैनन् भन्ने कुराको प्रमाणित भएको छ। अनि के गर्नु पर्यो? हामीले चाहिँ सर्वोच्च अदालतको खिलराज रेग्मी प्रधान न्यायाधीशलाई ल्याएर प्रधानमन्त्री बनाएर चुनाव गराउनु पर्यो। ल, चुनाव समेत गराउन सकेन, खालि प्रधानमन्त्री बनाउने कारखाना मात्रै खोल्यो। त्यसपछि जनताले अलि बुझ्यो, धेरै त बुझेन, कोही न कोही उही भन्यो, उही रहेछ अरे, उही भने को रहेछ? काङ्ग्रेस रहेछ। दिल खोल्यो कसैले, कसैले दिलमा अझ तालचा लगायो। दिल खोल्नेहरूको सङ्ख्या बढी भयो, हामी पहिलो ठुलो पार्टी भयौँ। तर हाम्रो पार्टी सभापति तत्कालीन स्वर्गीय सुशील कोइराला देशको प्रधानमन्त्री हुनुभयो। हामीले 18 महिनामा, हाम्रो नेतृत्वमा 18 महिनामा जनताको अधिकारको दस्तावेज नेपालको संविधान 2072 तपाईँहरूको बिचमा ल्यायौँ। आज त्यही संविधानको आधारमा देशको शासन प्रणाली अगाडि बढेको छ। त्यसका पनि केही कमी कमजोरी होलान्। काङ्ग्रेसले मात्रै ल्याउने भएको भए अझै केही हुन्थ्यो, त्यो त हामीले सम्झौता पनि गर्नु पर्यो। त्यसमा हाम्रा मात्रै भावना आएन, त्यहाँ भएका सबै कम्युनिस्टका पनि भावना, केही भावना, अरूका पनि भावना र हाम्रा पनि भावनाहरूको दस्तावेज बन्न गयो र बढीभन्दा बढी लोकतन्त्रको पक्षमा, अधिकारको पक्षमा, सबै जात जातिहरूको धर्म संस्कृतिको पक्षमा काङ्ग्रेस उभियो र हामीले त्यो दस्तावेज जारी गर्यौँ। त्यसैले अधिकार दिने पार्टीका बारेमा हामीले सोचेनौँ भने बोल्न पाउनुहुन्छ? हिजो त सुत सुत आइगयो तल ऊ आइगयो भन्नुहुन्थ्यो नि, सुत सुत भन्नुहुन्थ्यो घरमा पनि बालबच्चालाई, फल्नु आउँछ भने छिटो ढोका लगा फल्नु आइगयो, उज्यालैमा खाएर लगाइहालौँ भनेर भन्नुहुन्थ्यो नि त, अनि अधिकार पाउनुहुन्थ्यो। त्यसैले तपाईँहरूले बुझ्न जरुरी छ। अहिले अभिषेक बच्चन, अभिषेक के रे सिंह त्यो चाहिँ पात्र मात्रै हो। प्रत्येक यहाँ भएका हामी जति पनि छौँ सबै उम्मेदवार हो। काङ्ग्रेस हो भन्ने सबै उम्मेदवार हो, हारे सबै हार्ने हो। तर को लाग्यो को लागेन कृपया त्यो रिपोर्ट आयो भने राम्रो हुने भयो। काङ्ग्रेस भइराख्ने, काङ्ग्रेस मूर्छित हुने बेलामा, काङ्ग्रेसलाई चाहिएको बेलामा, काङ्ग्रेस अप्ठ्यारो परेको बेलामा अनि काङ्ग्रेस नभइदिने, उल्टो काङ्ग्रेसको ढाडमा लात हान्नेहरूलाई यो पार्टीभित्र बस्ने अधिकार छैन। जति यसको पानी हाल्ने बेलामा विष हाल्ने। त्यसैले म भन्न चाहन्छु, घरभित्रको दुश्मन बाहिरको दुश्मनसँग लड्न सकिन्छ, घरभित्रको दुश्मनसँग लड्न सकिँदैन। सुत्या बेलामा बन्चरोमा हान्ने हो, पानीमा बिखमा हालिदिने हो, पौडमुनि जाने बेलामा लात्तीमा हानिदिने हो। सँगै त छ, विश्वास त मानेको छ, उनको मनमा त के छ के छ। त्यसैले अब पनि काङ्ग्रेसलाई होस आएन, काङ्ग्रेस हुँ भन्नेलाई आज पनि बुद्धि फिरेन भन्दैन काङ्ग्रेस हुनुको कुनै अर्थ छैन। त्योभन्दा बढी विषाक्त काङ्ग्रेसका लागि केही हुन सक्दैन।